हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र आबाट आमा फिल्मले बक्स अफिसमा आजबाट पहिलो हप्ता पार गरिसकेको छ भने भोलिबाट यो फिल्म दोस्रो हप्तामा प्रवेश गरेको छ र भोलि शुक्रबारबाट दुईवटा नेपाली फिल्महरू कुमारी र नमिताको पिरती प्रदर्शनमा आउन लागेको छ। यी नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि आबाट आमा फिल्मले हलहरूमा कतिको सोज पायो, फिल्मको भोलिको एडभान्स बुकिङ कस्तो भइरहेको छ, भिडियो बनाउनु भनेर धेरै कमेन्टहरू आइरहेको कारणले गर्दाखेरि हामीले तपाईहरुको माझमा आबाट आमा फिल्मको भोलिको सोज र एडभान्स बुकिङको भिडियो लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी आबाट आमा फिल्मको भोलिको सोजहरू र एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ भोलिको दिन कस्तो छ। सोजहरू 132वटा सोज पाएको छ भोलिको दिन। दोस्रो हप्तामा पनि राम्रो हो। दोस्रो हप्तामा 132वटा। पहिलो हप्ताको पहिलो शुक्रबार हेर्ने हो भने हामीले 172वटा सोज देखेका थियौँ भने, पाएको थियौँ भने भोलिको दिन दुईवटा फिल्म चल्दा पनि 132वटा सोज पाएको छ, जुन आफैमा राम्रो छ। एउटादेखि लिएर पाँचवटासम्म सोज पाएको छ है त। तपाईँलाई यो सोजको बारेमा जानकारी भयो। अब हामी एडभान्स बुकिङ हेर्नेछौँ, बिहानको कस्तो भइरहेको छ भोलिको दिनको। स्काइलाइनमा छैन, बिहानको खाली छ। भोलिबाट प्रदर्शनमा आउने दुईवटा फिल्महरूको बुकिङ निकै कमजोर छ हैन। अब त्यसमा आबाट आमाको हेरौँ, डिम्याक्समा अलिअलि बुकिङ देखिएको छ 12 बजेको सोमा। फ्रेन्ड सिनेमाज बुटवलले एउटा मात्रै सो दिएको छ 12 बजेको, अलिअलि बुकिङ भइरहेको छ। यो फिल्मलाई फरक छैन, केही फरक छैन। वर्ड अफ माउथ निकै पोजिटिभ छ। यो फिल्मले भोलि पनि राम्रो कलेक्सन गर्छ, यो कन्फर्म हो। र साथै शनिबार त झन् यो फिल्म फायर नै हुन्छ, हेर्दै गर्नु। शनिबारको दिन यति धेरै सोज थपिन्छ कि मैले अहिलेदेखि नै तपाईँहरूलाई भनिदिइरहेको छु, याद गर्नुहोला। मैले गएको हप्ता पनि शनिबारै भनेको थिएँ कि यो फिल्मले डिल डेमा फाँड्छ भनेर, नभन्दै डिल डेमा यो फिल्मले बक्स अफिसमा सुनामी नै लिएर आयो र पहिलो हप्तामा यो फिल्म बक्स अफिसमा हिट भइसकेको छ। यहाँनिर बुकिङ देख्न सक्छौँ 1 बजेको सोमा एक हप्तामा हिट भइसकेको छ भने यो फिल्मले शनिबारको दिन त सुनामी लिएर आउँछ, याद गर्नुहोला। सोजको कमी हुन्छ त्यतिखेर। यहाँ बुकिङ भइरहेको छ, अलिअलि देखिएको छ। सिडिसीमा देखिएन। 12 बजेको सो, यो सिडिसीको पनि भएको छैन। आइएनआईमा 11:15को सो छ, खाली छ। बिहानको सो कम छ जस्तो लाग्यो मलाई, जहाँसम्म लागिरहेछ बिहानको सोजहरू चाहिँ कम छ जस्तो लाग्यो। यो आइएनआईको बुटवलमा दुई चारवटा बुकिङ भइरहेछ 11 बजेको सोमा। काउसतीमा नि 11:55को सो छ, अलि ओपन हुनलाई टाइम लिइरहेछ, बुकिङ अलिअलि भइरहेछ त्यहाँ पनि। भक्तपुरमा 8:15को सो छ बिहानको, अलि स्लो भइरहेछ ओपनै, किन एकदम स्लो भइरहेछ। यहाँ पनि देख्न सक्नुहुन्छ 10% माथिको बुकिङ छ है। भोलि बिहान 8 बजेको सोमा पनि 10% माथिको बुकिङ छ। 11 बजेको सोमा देख्न सक्नुहुन्छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। सिजी मलमा पनि बिहान 8:30को सो छ, पहिलो सो, यो चाहिँ खाली छ। 11:30को पनि यहाँ चाहिँ बुकिङ भइरहेछ, 11:30को देख्न सक्नुहुन्छ। बागेश्वरीमा 12 बजेको सो छ। बागेश्वरी आज पुरै हाउसफुल, दिउँसभरि हाउसफुल थियो आज बागेश्वरी। ल भोलि बिहानको यति राम्रो छ, देख्न सक्नुहुन्छ। 20%को अकुपेन्सी अहिले छ 12 बजेको सोमा। लभिङ मलमा 11:30को सो छ, यहाँ पनि 15-20%को अकुपेन्सी अहिले नै छ। एफक्युबले 6वटा सो दिएको छ, नयाँ फिल्मलाई भन्दा बढी सोज यो फिल्मले पाएको छ। भोलिको लागि लगभग 15%को बुकिङ अलरेडी छ अहिले, देख्न सक्नुहुन्छ। 11 बजेको सोमा हेर्ने भने नि ल यतिको बुकिङ भइरहेछ। आइएनआईमा भोलिको दिन यो हुनसक्छ कि नयाँ फिल्मले भन्दा यो फिल्मको कलेक्सन बढी आउन सक्छ। ऊ के को पिरती रे नाम पनि मलाई थाहा, रमिताको पिरतीको भन्दा यो फिल्मको कलेक्सन बढी आउँछ, यो 100% हो, यसमा कुनै दुई मत छैन। तर उता अब उसको चाहिँ के हुन्छ भन्ने कुरा हो। अलिकति कुमारी फिल्मको चाहिँ अलिकति केही हदसम्म हाइप पनि राम्रो छ। दिउँसो बुकिङ खासै राम्रो छैन, तर दिउँसोदेखि बढ्ने सम्भावना राम्रो भएको कारणले गर्दाखेरि चाहिँ के भन्न सकिन्छ भन्ने कुरा हो। नत्र भोलिको दिन उस्तै भयो भने यो फिल्मको कलेक्सनै सबैभन्दा बढी भोलिको दिन आउन सक्छ है, जे पनि हुनसक्छ। यहाँ 1 बजे 11 बजेको सोमा यतिको बुकिङ भइसकेको छ वान सिनेमाजमा। तपाईँले सिभिल मलमा 11 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ, यहाँ पनि 2 सो दिएको छ। कृतिपुरमा बिहान 8 बजेको सो यतिको बुकिङ भइरहेछ है। 11 बजेको पनि सो छ, 11 बजे पनि बुकिङ छ। छाया सेन्टरमा 12:30को सो खाली छ। सिने रोयलमा के हुने हो भोलि, के हुने हो, बबाल छ सिने रोयलमा देख्न सक्नुहुन्छ। भोलि बिहानको 9 बजेको सोमा 20%को अकुपेन्सी छ। यहाँ पनि 5वटा सो पाएको छ सिने रोयलमा। 12 बजेको सोमा हेर्ने हो भने ल यतिको भइसकेको छ है।
राम्रो भइरहेछ सिने रोयल। कुमारी फिल्म पनि सिने रोयलमा राम्रो देखिएको थियो है। यहाँ अलिअलि बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ। जलमामा 11:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइराखेकै छ। बुकिङ खाली त्यति खासै देखिएको छैन, अलिअलि छ बुकिङ होइन, भइराखेको छ। दाङमा के छ हालत हेरौँ। 12 बजेको भोलि यहाँ बुकिङ भइरहेको छ, 12 बजेको देख्न सक्नुहुन्छ है। बुटोलमा के छ हेरौँ। पाएको सोजहरू पहिलो दिनदेखि नै हाउसफुल गइरहेको हल हो यो। भोलिको लागि यतिको बुकिङ भइरहेको छ। 8:15को सोमा 11:30को सो पनि देख्न सक्नुहुन्छ। ल 11:30मा झन् दामी भइरहेछ है। इलाइटमा 11:30कै सो छ, यहाँ पनि राम्रो भइरहेछ। मिड टाउनमा 12:45को सो छ, ल यत्तिको भइरहेछ है। 20% अकुपेन्सी अहिले छ। रञ्जनामा 8:15को सो छ, खाली छ यो चाहिँ। 11:15को पनि सो छ। हिजोसम्म जम्मा एक सो थियो यार रञ्जनामा, मलाई अहिले पनि याद छ, जम्मा एक सो दिएको थियो हिजोसम्म। आज बवाल गरिदियो रञ्जना, आज धेरै हाउसफुल भयो रञ्जनाको सोहरू, त्यही भएर सोच बढाएको छ हलले। यहाँ अलिअलि बुकिङ भइरहेको छ। बिग मुभिजमा 8:15को सो छ बिहानको, 10% हाराहारीको बुकिङ छ। 11:45 15को पनि सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। एपेक्स महलमा यहाँ पनि अलिअलि बुकिङ भइरहेकै छ। ओसिसमा 12 बजेको सो, यहाँ पनि बुकिङ छ। ओम्याक्समा पनि 12 बजेको सो है, यहाँ पनि अलिअलि बुकिङ भइराखेकै छ। ठिकै छ, बुकिङ ठिकै देखिएको छ, अलिअलि भइराखेकै छ, कुनै कुनै हलहरूमा राम्रै देखिएको छ। अब हेरौँ भोलि हामी तपाईँलाई जानकारी गराउँछौँ, बिहान पनि लिएर आउँछौँ, दिउँसो इभिनिङमा पनि लिएर आउँछौँ। अब कस्तो हुन्छ भोलिको दिन, यो फिल्मले अरू फिल्मलाई बक्स अफिसमा पछाडि पार्ने हो या केही हदसम्म भए पनि कुमारी पछि यो फिल्म आउने हो, त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ र तपाईँहरूलाई जानकारी अवश्य पनि गराउने नै छौँ।